ॐ श्री परमात्मने नमः। अथ गीताध्यानश्लोकाः। ॐ पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणी भगवतीम् अष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणी। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रं येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भीष्मद्रोणतटा जयद्रथजला गान्धारनीलोत्पला शल्यग्राहगति कृपेण वहने कर्णेन वेलाकुला। अश्वत्थामविकर्णघोरमकरा दुर्योधनावर्तिनी सोत्तीर्णा खलु पाण्डवैरननदी कैवर्तकः केशवः। पाराशर्यवचसरोजममलं गीतार्थगन्धोत्कटम् नानाख्यानककेशरं हरिकथा सम्बोधनाबोधितम्। लोके सज्जनषट्पदैरहरहः लेपीयमानं मुदा भूयाद्भारतपङ्कजं कलिमला प्रध्वंसिनः श्रेयसे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्तवेद्याय गुरवे बुद्धिसाक्षिणे। सर्वोपनिषदो गावः दोग्धा गोपालनन्दनः। पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। गीताशास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादिवर्जिता। एकं शास्त्रं देवकीपुत्रगीतम्, एको देवो देवकीपुत्र एव। एको मन्त्रस्तस्य नामानि यानि, कर्माप्येकं तस्य देवस्य सेवा। ॐ श्रीकृष्णाय परमात्मने नमः।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आदरणीय उपस्थित सम्पूर्ण परिवारजनहरू, सबैमा हार्दिक नमन। आज हामी यहाँ दुःखद परिस्थितिमा भेला भएका छौँ। स्वर्गीय माता दमन्ती भण्डारीजीको सम्झनामा श्रद्धा, शोक, शान्त र एकताको साथ यो शोक सभा आयोजना गरिएको छ। आजको कार्यक्रम परम्परागत भन्दा फरक छ। आज हामी शब्दभन्दा बढी भाव, ध्यान र प्रार्थना मार्फत शोकलाई साझा गर्न चाहन्छौँ। यस कार्यक्रमलाई सम्मानपूर्वक अघि बढाउन म सबैलाई अनुरोध गर्छु। मन शान्त राख्दै एक अर्काको पीडामा साथ दिनुहुन अनुरोध गर्छु। शान्त, शान्त, शान्त रहन अनुरोध गर्छु र अब म कार्यक्रमको अर्को चरणतर्फ जान चाहन्छु। अब यस भावुक क्षणमा आदरणीय भेनाजु टीका चिमोरियाजीले उहाँको समय हजुरआमा दमन्ती भण्डारीजीको सम्झना, उहाँको जीवन यात्रा, योगदान, परिवार सम्बन्धी जानकारी दिनुहुनेछ।
हामी अत्यन्त दुःखका साथ माता दमन्ती भण्डारीजीको सम्झनामा भेला भएका छौँ। विक्रम सम्वत 1987 साल चैत्र 3 गतेका दिन भुटान देश अन्तर्गत जन्मिनुभएकी उहाँले जीवनभर सङ्घर्षपूर्ण जीवन बिताउनुभयो। आफ्नै नियत अनुसार जीवन यापन गर्दै उहाँ हाल मेलबर्न अस्ट्रेलिया क्षेत्रमा बसोबास गर्दै आउनुभएको थियो। गत मार्च 25, 2026 बुधबारका दिन बिहान 3 बजे उहाँको निधन भएको दुःखद समाचारले सम्पूर्ण परिवार तथा आफन्तजनहरू स्तब्ध भएका छौँ। उहाँ भुटानबाट विस्थापित भई 1992 सालतिर नेपाल मोरङ जिल्लाको शरणार्थी शिविर पथरी आई बसोबास गर्नुभएको थियो। त्यहाँबाट पुनर्वासको क्रममा 2008 सालमा अस्ट्रेलिया टास्मेनिया भन्ने ठाउँमा जानुभएको थियो र त्यसपछि त्यहीँ बसोबास गर्दै आउनुभएको थियो। उहाँ एक धार्मिक, आस्थावान, समाजसेवी, कर्तव्यनिष्ठ तथा सहयोगी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको परिवार तथा समाजप्रतिको योगदान सधैँ स्मरणीय रहनेछ। उहाँले जीवनभर समाजसेवा, युवा पुस्ता र बालबालिकालाई सही मार्गदर्शन गर्ने कार्यमा सक्रिय योगदान दिनुभएको थियो। उहाँको असामयिक निधनले सम्पूर्ण परिवार, आफन्त तथा समाजमा अत्यन्त दुःख र क्षति पुगेको छ। उहाँको माया, दया, स्नेह र आशीर्वाद सधैँ हाम्रो मनमा रहनेछ। उहाँको सरल स्वभाव, मिलनसार व्यवहार र सेवाभावले सबैलाई प्रेरणा दिएको थियो। उहाँको निधनले नेपाली भाषा, संस्कृति तथा समाजमा ठूलो क्षति पुगेको छ। उहाँका चार छोरा बुहारी, दुई छोरी ज्वाइँ, त्यसै गरी धेरै नाति नातिना र पनाति पनातिनाहरू छन्। यस दुःखद घडीमा उहाँकी छोरी नरा धिमाल र ज्वाइँ पुष्प धिमालद्वारा यहाँ पनि 13औं दिनसम्मको दशाकात्र काम गरिँदैछ। उहाँका नाति नारायण धिमाल र बुहारी निता धिमालको सहयोगमा प्रेमपूर्वक यस दुःखद घटनालाई सामना गर्दै आउनुभएको छ, जसले आफ्नो परिवारसँगै समाज र संस्कृतिप्रति महत्त्वपूर्ण योगदान दिनुभएको छ। यहाँ हामी सम्पूर्ण परिवारजनहरू भेला भएका छौँ। आज हामी परिवारजनहरूबीच भावपूर्ण श्रद्धाञ्जली सभा, मौन धारण, सकारात्मक ऊर्जा र आत्मिक शान्तिको अनुभूति मार्फत परिवारजनबीच प्रेम, सहारा र सकारात्मक भावना बाँड्ने प्रयास गर्नेछौँ। यस दुःखद घडीमा हामी सम्पूर्ण परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले मोक्ष प्राप्त गरोस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। जीवन क्षणिक छ, तर माया, सेवा र सम्झना अमर रहन्छन्।
शान्त, शान्त, शान्त। कृपया सबैले आफ्नै स्थानमै शान्त भएर लामो श्वास भित्र बाहिर गर्दै, लामो र गहिरो श्वास, हरेक श्वासमा आमा दमन्तीजीका लागि प्रार्थनाका केन्द्र बनाइदियौँ। अब हामी कार्यक्रमको सबैभन्दा शान्त, गहिरो र भावुक चरणतर्फ जाँदैछौँ। अब म श्रीमती कुमारी रेग्मीज्यूलाई ध्यान धारणा मार्गदर्शनका लागि आमन्त्रण गर्न चाहन्छु।
सबैजनाले आँखा बन्द गरौँ, हातलाई आफ्नो हृदय केन्द्रमा ल्याएर नमस्कार मुद्रामा राखौँ। आदरणीय उपस्थित आत्मीयजनहरू, सबैमा हार्दिक नमन। अब सबैले आफ्नो आसन सहज बनाऊ। फेरि एकपटक मेरो स्वरको साथमा बिस्तारै आँखालाई बन्द गर्न गराइदिनुहोस् र लामो र गहिरो श्वास लिउँ। बिस्तारै छोडौँ। एकपटक श्वास भित्र र बाहिर र आफ्नो शरीरलाई हलुका महसुस गरौँ। मनलाई शान्त बनाऊ। आज हामी यहाँ औपचारिकता पुरा गर्न होइन, एक जीवनलाई सम्झन, एक आत्मालाई सम्मान गर्न र हाम्रो मनलाई शान्त पार्न एकत्रित भएका छौँ। आज हामी श्रद्धा साथ सम्झिरहेका छौँ स्वर्गीय माता दमन्ती भण्डारीज्यू। अब मनभित्रतिर प्रस्थान गरौँ। आज हामी यहाँ केवल दुःख व्यक्त गर्न होइन, एक आत्मालाई सम्झन, सम्बन्धलाई महसुस गर्न भेला भएका छौँ। माता दमन्ती भण्डारीको जीवन सम्झौँ। उहाँले गर्नुभएको माया, उहाँको हाँसो, उहाँले गर्नुभएको सेवा भाव, उहाँले माया गरेर खाना, पेय, स्नेह दिएका ती क्षणहरू सम्झौँ। उहाँको साथमा बिताएका ती साना साना क्षणहरू सम्झौँ। ती सम्झनाहरू नै उहाँका वास्तविक उपस्थितिहरू हुन्। जीवन कहिल्यै स्थायी हुँदैन।
हामी आउँछौँ, केही समय बस्छौँ र फेरि अगाडि बढ्छौँ। तर जीवनको मूल्य समयको लम्बाइमा होइन, प्रेमको गहिराइमा हुन्छ। उहाँले हामीलाई के सिकाएर जानुभयो? माया गर्न, सेवा गर्न, सरल भएर बाँच्न, एक अर्काको साथ। जीवनको मूल्य समयको लम्बाइमा होइन। आज हामी उहाँको जीवनबाट यिनै शिक्षाहरू ग्रहण गरौँ। आज हाम्रो मन दुखिरहेको छ, यो स्वाभाविक हो। माया जहाँ हुन्छ त्यहाँ बिछोडमा पीडा पनि हुन्छ। आफ्नो मनलाई रोकिनु पर्दैन। आँसु बग्छ भने बग्न दिनुहोस्, तर यो पीडा प्रेमको रूप हो। यसलाई शान्त रूपमा स्वीकार गरौँ। स्वीकारको भाव। अब कल्पना गरौँ एउटा कोमल प्रकाश, लाइट, शान्त न्यानो उज्यालो। त्यो उज्यालो हाम्रो मुटुमा फैलिँदैछ, दुःखलाई बिस्तारै शान्त बनाइदिँदैछ। त्यो उज्यालो तपाईँमा, तपाईँको परिवारमा फैलिँदैछ, सबैलाई उज्यालो दिँदैछ। महसुस गरौँ, त्यो उज्यालोले सबैलाई शक्ति दिइरहेको छ। अब यही प्रकाश दिवंगत आत्मासम्म पुग्छ, शान्ति, प्रेम र मुक्ति प्रदान गर्दै। अब मनमा नै भनौँ, हे परमात्मा, हे परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई उहाँसँग बिताउने अवसर दिनुभएको। जीवन नश्वर छ, शरीर अस्थायी छ, तर आत्माको यात्रा अविराम छ। आज हामी बिदाई दिँदैछौँ, आँसु मात्र होइन, श्रद्धा, शान्ति र सम्मान सहित। छोटो समय होस् वा लामो, जति पनि थियो सँगै बितायौँ, त्यो अमूल्य थियो। हामी आभारी छौँ। हे परमात्मा, यस दिवंगत आत्मालाई शान्ति प्रदान गरिदिनुहोस्, मुक्ति प्रदान गरिदिनुहोस् र तपाईँको दिव्य धाममा स्थान दिनुहोस् र परिवारजनलाई धैर्य, शक्ति र सहने सामर्थ्य प्रदान गरिदिनुहोस्। जीवन समाप्त हुँदैन, यो केवल एउटा यात्रा हो। प्रेम कहिल्यै मर्दैन, यो केवल सधैँ हाम्रो हृदयमा बाँचिरहन्छ। अब सबैले मिलेर 3 पटक ओमकारको ध्वनि उच्चारण गरौँ, एउटै स्वरमा। अब बिस्तारै आफ्ना हातहरूलाई माथि, शिरभन्दा माथि लगेर घर्षण गरौँ र त्यो आएको तातो ऊर्जालाई आफ्नो आँखामा ल्याएर सेकौँ र बिस्तारै आँखा खोलौँ र मन मन्दिरबाट, सबैको मनबाट शान्तिको कामना गरौँ।
शान्ति, शान्ति, शान्ति। अब म स्वर्गीय हजुरआमाका कान्छा ज्वाइँ श्री पुष्प धिमालज्यूलाई स्वर्गीय आमाबारे केही शब्द व्यक्त गरिदिन अनुरोध गर्दछु।
जय श्री नारायण, राधे राधे। सर्वप्रथम यहाँ उपस्थित दिनुभएका मित्र, आफन्त सबैजना, उहाँहरूले आज गरेको योजनामा मेरी सासू दमयन्ती भण्डारी धेरै वसन्त पार गरेर यहाँसम्म आउनुभयो। आज उहाँ यो संसारमा त हुनुहुन्न, तर सबैको मन मस्तिष्कमा, हृदयमा बस्नुभएको छ। र आजको 11औँको दिनमा, यो अझै 2 दिन त बाँकी छ काम सक्न, तर पनि 11औँमा आज यो गरेको योजना अनुरूप हामीले उहाँको आत्मा शान्ति भन्नका खातिर यदि बेला भएर हामीले एकछिन प्रार्थना गरेका छौँ। यसको लागि हामीलाई क्षमा दिनु भन्दै दुई शब्द राख्छु।
अब म स्वर्गीय हजुरआमाका नाति श्री नारायण धिमालज्यूलाई केही शब्द व्यक्त गरिदिन अनुरोध गर्दछु।
एक्सपिरियन्सहरू तपाईँले हजुरआमासँग गरेका काम।
होस्, मैले केही भनेन।
शान्ति, शान्ति, शान्ति। शान्ति हामीभित्र नै छ, प्रेम हामीभित्र नै छ। यही शान्ति, यही प्रेम सहितको आत्माबाटै संसारबाट विदा भएको आत्मालाई श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दै हाम्रो सामूहिक ध्यान प्रार्थना यही अन्त भएको जानकारी गराउँदछु। ओम शान्ति।
शान्ति।
ओम सर्वे भवन्तु
सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
शान्ति।
शान्ति।